ग्रेस भिजन नेपालको प्रस्तुति शहिदहरुको आवाज अपार उपासना पुस्तकबाट आजको वचन। तर पत्रुस र प्रेरितहरूले भने, हामीले मानिसहरूको होइन तर परमेश्वरको आज्ञा पालन गर्नै पर्छ। प्रेरित 5:29। पानाको पुच्छरमा रहेको अनिष्ट सूचक रातो छापमा लाओसको त्यस क्षेत्रको जिल्ला साम्यवादी कार्यालय रहेको थियो। स्थानीय इसाईहरूका लागि त्यसमा भएका शब्दहरू झन अनिष्ट सूचक थिए। त्यस पत्रमा कुनै पनि व्यक्ति, कुनै जाति, कुनै परिवारले इसाई वा अन्य यस्ता धर्ममा विश्वास राखेको भए उनीहरूले आफूले पहिले विश्वास गरेको धर्ममा फर्किनु पर्नेछ भन्ने उल्लेख थियो। त्यस धर्मको प्रचार गर्नु मनाही छ। यस विपरीत ती विश्वासीहरूले नयाँ क्षेत्रमा बसाई सर्नुपर्नेछ। यस्तो कुनै गाउँ वा परिवार छ जसले अर्को धर्ममा विश्वास गर्दछ भने पार्टीका समितिका सदस्यहरूले तथ्याङ्क सङ्कलन गरी त्यस्ता समूहका मानिसहरूको सूची बनाई मोर्चाको लागि निर्माण गरिएको कार्यालयमा पठाउनु पर्नेछ। हामी विशेष गरी यो जान्न चाहन्छौँ कि जिल्लामा कतिजना यस्ता छन् जसले येशूमा विश्वास राख्दछन् र इसाई छन्। जुलाई 18, 1996 को त्यो पत्रमा मोर्चाको लागि निर्माण गरिएको कार्यालयको स्थायी समितिको हस्ताक्षर थियो। हालैका दिनहरूमा लाओसी इसाईहरूलाई इसाई धर्मबाट हटेको घोषणा भएको पत्रमा बन्दुकको नालमा रहेर क्रिस्चियन हुन्न भनेर दस्ताखत गर्न दबाब दिइएको छ। यस्तो नास्तिक सरकारलाई येशू ख्रीष्टको आराधना गर्नुभन्दा अन्य कुनै पनि धर्म स्वीकार्य रहेको जस्तो देखिन्छ। सरकारले यस्तो गर्दा गर्दै पनि इसाईहरूले साहसपूर्वक आफ्नो विश्वास आदान प्रदान गरेको हुँदा लाओसमा मण्डलीहरू वृद्धि हुँदैछन्। मानिसका अधिकारहरू र परमेश्वरका आज्ञाहरू विरोधाभासपूर्ण हुँदा एउटा रेखा कोरिनेछ अनि हामीले एउटा पाटोको छनौट गर्नुपर्छ। हामीले कि त मानवीय अधिकारमा आफूलाई डुबाउनुपर्छ कि त परमेश्वरका आज्ञामा आफूलाई ढाल्नुपर्छ र त्यसबाट उत्पन्न हुन सक्ने जोखिम मोल्नुपर्छ। हाम्रो अन्तिम लक्ष्य शान्ति नै भए तापनि मानवीय आवश्यकता वरिपरि हामी हाम्रो प्राथमिकतालाई पुनरावलोकन गर्न सक्दैनौँ। उदाहरणका लागि स्कुलको प्राङ्गणमा प्रार्थना गर्नु अवैध हो भनेर संयुक्त राष्ट्र अमेरिकाले घोषणा गरेको छ। तर पनि परमेश्वरसँग सम्बन्ध राख्न चाहने शिक्षक, कर्मचारी र विद्यार्थीहरूबाट सरकारले उनीहरूको प्रार्थनालाई खोस्न सक्दैन। अरूले पनि यस्तै आदेशहरू सुनाउन वा अझ बढी धार्मिक बन्देज लगाउन सक्लान्। जे जस्तो भए तापनि परमेश्वरले यस्ता सबै अधिकारहरूलाई घुँडा टेकाउन सक्नुहुन्छ, किनकि उहाँ मात्र सम्पूर्ण मानव हृदयका एकमात्र राजा हुनुहुन्छ। मानवीय अधिकारका सट्टामा हामी हाम्रा कामहरूका लागि हामीले विश्वस्त रूपमा परमेश्वरको आज्ञा पालन गर्ने कुरालाई रोज्न सक्छौँ।